हिँड्नुहुन्छ उहाँले, जनताको चाहना के इच्छा के हो त्यसरी हिँड्नुहुन्छ।
र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यहीँ ताली बजाउने, त्यहीँ नाच्ने साथीहरू, ल साथी राष्ट्रवादी
किन भन्दाखेरि अरबले भरौटेहरूले गर्दाखेरि नै राजतन्त्र फालिएको।
तपाईँले हेरिरहनु भएको छ प्रत्यक्ष। अब अर्को कुरो के छ भन्दाखेरि सबैलाई लिएर माओवादी पनि आउँछ, एमाले पनि आउँछ, काङ्ग्रेस पनि आउँछ, सद्भावना पनि आउँछ, अथवा राप्रपा पनि आउँछ, अथवा जुन छ जनता छ सबैलाई समेटेर एउटा के छ भन्दाखेरि उहाँहरूले हिन्दू राष्ट्र एउटा कायम गर्यो भने एउटा गौरव हुन्छ। र
यो नजिकको घरका घरधनीहरूले आफ्नो घरको छतभित्र कुनै पनि बाहिरको मान्छेहरूलाई भित्र पस्न अनुमति नदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमलाई भव्य ढङ्गले, विशाल ढङ्गले सम्पन्न गर्नको लागि र्याली आउने क्रम जारी छ। बायाँपट्टि सशस्त्र प्रहरीको जुलुस पनि पठाएको छ। त्यसकारण यो र्याली आउने क्रम जारी। हामी नडराउँ, यो बाटो बन्द गर्नुहोस्, यो बाटो बन्द गर्नुहोस्, यो बाटो बन्द गर्नुहोस्। चालक साहबहरू, पुलिस।
आज पनि कता कसो होला जस्तो छ।
पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीज्यू कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई बाहिर सर्नको लागि अनुरोध गरेँ। यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न म अनुरोध गर्छु। हामीलाई यो कार्यक्रममा सहभागी आउने क्रममा राष्ट्रवादी साथीहरू उत्साहपूर्वक आइरहेको क्रममा काभ्रेको गाडी प्रशासनले रोकेको भन्ने खबर आएको छ। म माननीयज्यू लगायत केन्द्रीय नेताज्यूहरूलाई मैले सूचना गरेँ र मैले पाएअनुसार तुरुन्तै पहल भएको छ र खुल्दैछ भन्ने बुझेको छु। र अन्य ठाउँमा यदि कुनै पनि ठाउँमा साथीहरूले सूचना प्राप्त गर्नुभयो, हाम्रो साथीहरू यो कार्यक्रममा आउन रोकिदिनु भयो, कुनै कारणले अवरोध भयो, सुरक्षितसँगले राखे पनि हुन्छ। यहाँ अगाडि माननीय दीपक बहादुर सिंह आउँदै हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापनको लागि मैले अनुरोध गरेँ। गरिसकेका छौँ। केही हाम्रा सम्माननीय आदरणीय नेताहरू आउन बाहेक अरू हामीले व्यवस्थापन गरिसकेका छौँ। यो कार्यक्रमको प्रमुख अतिथि कार्यक्रम क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ। हामीले तपाईँलाई अघि नै पटक पटक सम्झाइरहेका छौँ स्वयंसेवक साथीहरूलाई, हाम्रो व्यवस्थापनमा केही पेचिलो हुन साँघुरो हुन सक्छ, यसलाई हामी व्यवस्थित गर्दै लाने हो। यसले गर्दा यसलाई अन्यथा यतापट्टि रोड खाली भइसकेको छ, रोड खाली भइसकेको छ। तपाईँ केही समय रोडतर्फ रहिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँ आज सहभागी बन्नलाई अभिषेक कर्मचारी अर्थात् महासचिव राष्ट्रवादी नेवा सङ्गठनको साथी पनि आइसक्नु भएको छ। आफ्नो ठाउँमा आफ्नो स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूलाई, पत्रकार मित्रहरूलाई आवात जावत गर्नलाई उहाँको आइडी बेगर प्रवेश गराउन गाह्रो भएको मैले महसुस गरेको छु। जहाँसम्म लाग्छ 7 नम्बर क्षेत्र 8 नम्बर क्षेत्रको नाकाबाट प्रवेश गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यहीँबाट हामी तालीले स्वागत गर्दछौँ र त्यहाँ आइरहेको जुलुसमा सबै कुरा सुझबुझ र बुझेको नेता पनि साथमा हुनुहुन्छ। उहाँले त्यो जुलुसलाई यो कार्यक्रम स्थलको पूर्व भागमै अग्रभागमै व्यवस्थापन गर्न अनुरोध गर्दछु।
झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीलाई थाहा छ, मजाले बोल्न पाउँछ, मजाले बोल्न नपाउने भइदिए भए ज्ञानेन्द्र 14 महिना जब ज्ञानेन्द्र सरकारले सत्ता हात गर्दाखेरि 14 महिना यिनीहरूले ज्ञानेन्द्र चोर देश चोर कसरी भन्यो त?
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
हाम्रा नेताज्यूहरू आउने क्रममा अहिले भर्खरै पार्टी।
राष्ट्रवादीका लागि बन्नु नपरोस्, आज हतियार यी भ्रष्टाचारका विरुद्ध बोक्न नपरोस्। यो हतियार देशको राष्ट्रियताका निमित्त बोक्नु पर्यो भने त्यो हिजो स्वार्थका निमित्त बोकिएको हतियारभन्दा बलियो यो निस्वार्थ राष्ट्रका लागि बोकेको हतियार हुनेछ अनि सरकारले त्यसलाई ठेक्न सक्ने छैन भन्ने म प्रयत्न गर्न चाहन्छु।
उसलाई हामी स्वीकार्छौँ। अब
मान्य राजेन्द्र
गणतन्त्रवादी कसरी हुन्छ नि भन्नु के? जुन देशको धर्म संस्कृति बेच्छन् त्यही कुरामा खुसी हुन्छन्, आफ्नो पार्टी मात्रै हेर्छन्, त्यो के को लागि हो त नि त्यो? ल भन्नु त, व्यक्तिगत स्वार्थको
10,000 20,000 दिएपछि ओहो नुनको सोझो गर्ने जनताको धर्म हो। उनीहरूले पैसा जनता पैसामा बिक्छन् भन्न खोज्नुभएको हो तपाईँले।
अब म
यो देशलाई एउटा उच्च स्थानमा लाने
अघि मैले उद्घोषण गरिसकेको छु। अब म आफ्नो मन्तव्यको लागि म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यू
तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ। जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन् अहिले।
मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नु छ। त्यस कारण कार्यक्रमलाई चाँडो सकाएर हामी त्यो अभियानमा लाग्नेछौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका सहमहामन्त्री श्री उज्जवल कृष्ण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यका लागि म
हो भने म ललितपुर जिल्लाको मङ्गल बजार ममरू गल्ली भन्ने एउटा सानो गल्लीमा जन्मेको हुर्केको मान्छे हुँ म। र मैले किन यो गल्लीको नाम लिएँ भने हरेक
उपस्थित हुनुभएको छ। सबैलाई फेरि पनि म स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म
उहाँहरूले हाम्रो जुन काठमाडौँदेखि बाहिर यता काभ्रे बनेपाबाट आउने किन आधी बाटोमा रोक्नु भयो पहिलो कुरा।
पार्टीका
दोस्रो कुरा, आमसभा नभइकन कार्यक्रम हुँदा हुँदै उहाँहरूले कार्यक्रम हुँदा हुँदै उहाँहरूले चाहिँ जुन हिसाबले हस्तक्षेप गर्नुभयो, कार्यक्रम रोकाउने प्रयास गर्नुभयो, त्यो किन ट्राई गर्नुभयो त होइन?
सहमहामन्त्री श्री रविन्द्र प्रताप शाहज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यदि नडराउनु भएको हो भने असुल ग्यास किन सुरुमै हानेर हाम्रो जनताहरूलाई पार्नुभयो त्यो पनि हेर्नुहोस्।
जय राष्ट्रवाद।
यो डराएको यो नालायक सरकारले चाहिँ तपाईँको हाम्रो यहाँ कार्यक्रममा चलाइरहेको छ। यो त बागमती प्रदेशको मात्रै कार्यक्रम हो। हेर्नुहोस्, अब हामीले आउने वैशाख 7 गते देशैभरिबाट राष्ट्रवादी नेपालीहरू चाहिँ आउनेछन् र त्यो आन्दोलनमा तिनीहरूले कहाँ कुन ठाउँ रोक्नेछन् त्यो दिनको प्रतीक्षामा छौँ हामी।
नेपालको $1456 छ।
के कोड दिनुपर्छ। गणतन्त्रको शासन अब चाँडै ढल्छ।
शिक्षा निःशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने?
जनताको आवाजको अगाडि, जनमतको अगाडि, जनताको चाहना अगाडि कुनै पनि शासक अथवा व्यवस्था अड्न सक्दैन, अड्न सकेको छैन।
300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन्।
जस्तै निरङ्कुश अधिनायकवादी शासकहरू पनि विश्वको हाम्रो अनुभवहरू छ।
त्यही भएर मैले एउटा गीत पनि तपाईँलाई भन्न चाहन्छु।
अब तपाईँले हेर्नुहोस्, यो देश जोगाउने प्रयास हो, अभियान हो, आन्दोलन हो।
जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य कर के कारण।
देशै नरहे, राष्ट्रियता नरहे, राष्ट्र नरहे हामी कहाँ बस्ने?
अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपाल रहेका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन।
अब देश रित्तिन लाग्यो होइन। यिनीहरू अधिनायकवादी भएका छन्, जनतालाई ताकी ताकी गोली हान्छन्। इन्सास र एसएलआर जस्तो अर्ध स्वचालित सेमी अटोमेटिक बन्दुक लिएर जो चाहिँ युद्धमा प्रयोग गरिन्छ, सरकारको निर्देशनमा जनतालाई ताकी ताकी निर्दोष नियतका जनतालाई गोली हानेको छ। त्यो तथ्याङ्क पनि मिलेको छैन। अब प्रधानमन्त्रीले संसदमा बसेर राजालाई दोषी करार गरे, उनले आफ्नो पदको, प्रधानमन्त्रीको गरिमाको अवमूल्यन गरे, जनतालाई फेरि भ्रम छोड्ने कोसिस गरे।
यी त्यही दिनका त्यसका लागि मेरा साथी हो, यो आन्दोलनको सुरुवात, यो आज भाषण हाम्रा साथीहरूलाई फेरि एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर।
प्रधानमन्त्रीले कुन चाहिँ अनुसन्धान गरेर त्यो निष्कर्षमा पुगे भन्नु पर्यो नि। संसदकै मानमर्दन गरे, प्रधानमन्त्री पदकै मानमर्दन गरे। त्यसकारण यिनीहरू अधिनायकवादीको बाटोमा गएका छन्। के भन्छन्?
आवाज भएन त्यतिले पुग्छ पुग्दैन।
राजावादीको कार्यक्रममा नजाऊ भन्छ सरकारले, मन्त्रीले। त्यस्तो पनि केही हुन्छ?
हाम्रा साथीहरूलाई रिहाई गर।
जनतालाई है आफ्नो आस्था, विचार, अभिव्यक्ति, सभा सम्मेलन गर्ने मानव अधिकार हो, प्रजातान्त्रिक अधिकार हो।
भ्रष्टाचारी मुर्दाबाद,
तर यिनीहरू चाहिँ अब अधिनायकवादको चरम सीमा नाग्ने गरी अगाडि आइसकेका छन्।
उखेटुके मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली खानु, एक इन्च पनि पछाडि त्यही भएर यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो।
यिनीहरू गणतन्त्रवादीहरू जनताको अगाडि नाङ्गिसकेका छन्। अब तपाईँ भर्खरै ब्याङ्ककमा मोदी, भारतीय प्रधानमन्त्री मोदी र हाम्रो प्रधानमन्त्री केपी ओलीको भेटवार्ता भएछ। मोदीले सबै कुरा भयो, विभिन्न कुरा भयो भन्नुभयो। अब नेपाली काङ्ग्रेसको सभापतिले पनि भारत हाम्रो विपक्षी हो छैन भन्नुभयो।
15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भडाउला सोचेका छौ भने दिवासपना हो।
तर त्यहाँ हेर्नुहोस् है, त्यहाँ कूटनीतिक सन्देश कस्तो छ भने हाम्रो सरकारका नेताहरूले भनेको विपरीत नरेन्द्र मोदीले त्यो श्रीराम श्रीराम लगाएको लेखिएको स्कार्फ लगाएका छन्।
हाम्रा सैनिकहरूले च्याप्पै समाएर ढ्याक्कै यो कुराका साथ त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले तयार पाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो।
कूटनीतिमा त्यसको सन्देश ठुलो हुन्छ। हामीले हाम्रो आन्तरिक निर्णय आफै गर्ने हो, तर जुन कुरा यिनीहरूले सम्झौता गरेका थिए भारतसँग 12 बुँदेको नाममा, त्यो टुट्यो भनेर मोदीले सन्देश दिए जस्तो लाग्छ मलाई है, त्यो श्रीराम लगाएर।
भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद,
अरू कसैलाई भेट्दा त्यो स्कार्फ लगाएनन्, ओलीलाई भेट्दा लगाए।
देशद्रोही मुर्दाबाद।
किन यिनीहरूले 12 बुँदे त भारतको प्रायोजनमा दिल्लीमा गरे हो नि त, त्यो टुट्यो भन्ने त्यहाँबाट बुझ्नुपर्छ।
याद कर सरकार, एक दिन तिम्रो घर घेर्छौँ, यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु।
अब त्यसकारण यो अब गणतन्त्रको दिनगन्ती सुरु भयो।
जय राष्ट्रवाद, जय नेपाल।
नेपाली जनताले चाहेको संवैधानिक राज संस्था, किङ इन पार्लियामेन्ट है र बहुदलीय प्रजातन्त्रको व्यवस्था आउँछ।
धन्यवाद पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई।
यो संविधानले पनि त्यो बाटो खोलेको छ।
बडो जोसिलो, बडो दर्बिलो, बडो खर्किलो आफ्नो अभिव्यक्ति, आफ्ना मन्तव्यका साथ तपाईँहरूबाट उहाँ विदा भएर गइसक्नु भएको छ।
चारवटा कुरा बाहेक राष्ट्रियता, स्वाधीनता र जनतामा निहित सार्वसत्ता बाहेकको कुरा चाहिँ परिवर्तन गर्न पाइन्छ।
ज्ञान पनि भएको, ज्ञान पनि भएको हाम्रो प्रवक्ताज्यूको यो भाषण
त्यसकारण चाहिँ अब यो धेरै दिन छैन। हो राप्रपाको, तर त्यसको मूल मुद्दाहरू चाहिँ संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, भ्रष्टाचारको नियन्त्रण होइन, कुशासनको अन्त्य भनौँ, एउटा प्रदेश खारेजी, अनि अर्को चाहिँ अब
कारवाही गरिँदैन। यही कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका उपाध्यक्ष मान्य रोशन कार्कीज्यूलाई आफ्नो अभिव्यक्ति, आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु।
सनातन हिन्दू अधिराज्य लगायतका मुद्दाहरू छ हाम्रो मागहरू।
धन्यवाद।
यो चाहिँ संयुक्त जनआन्दोलन समितिको पनि यो चारवटा प्राथमिकता छ, कुशासन अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्ने लगायत। त्यसमा हामी सबै गोलबद्ध भएको छौँ र हामी यो विचारमा अट्ने। अब जनता नै उत्रिसक्यो, है। त्यो घोषणा सभामै देख्यौँ नि तिनकुनेमा। त्यसकारण अब यो धेरै दिन टिक्दैन, यो अधिनायकवादी शासन चल्दैन। प्रजातन्त्रलाई भुलेर अब जनताको अभिव्यक्तिको स्वतन्त्रता, सभा सम्मेलन गर्ने शान्तिपूर्वक पाउने अधिकारहरू हनन गरेका छन्, होइन, उल्लङ्घन गरेका छन्, गोली दागेका छन्। यो चाहिँ चरम सीमामा पुगिसक्यो। अब यसको अन्त्य हुन्छ, अब धेरै दिन पर्खिनु पर्दैन।
अब हामीले यो राष्ट्रमा कुनै पद दिएर राख्नु हुँदैन। अब युवाहरू आउनुपर्छ, नेपालमा बालेन जस्ता छोरा जन्मेर आउनुपर्छ, बालेन जस्ता चाहिँ नि छोरा आउनुपर्छ। अरू बालेन नभएका नि अब बालेन बन्नुपर्छ।
उजाले उजाले फेरिसकेको छ, खेलाइसक्नु भएको छ। र अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड दाहालजीले यो कार्यकारिणी राष्ट्रपति हुनुपर्छ, राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारेजीको कुरा गर्दा उहाँलाई चाहिँ यो मुद्दा लाग्ने, उहाँलाई उहाँको संविधान। अझ पनि हामी यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने चाहन्छौँ। यदि त्यो भएन भने हामी
लगाएको छ अहिले। यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो। यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्। राजनीतिज्ञहरू छन् जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको, रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ। यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो। त्यसलाई नेपालको पासपोर्ट भनेको दस्ता लिएर यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। संविधानभित्रको राजतन्त्रका संवैधानिक राजतन्त्र जसले नेपाली देशको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन। यस्तो।
मान्य राजेन्द्र लिङ्गदेनज्यूको अभिव्यक्ति सुन्नलाई लालायित हुनुहुन्छ। अब केही क्षणमै त्यो क्षण आउँदैछ। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका पूर्व अध्यक्ष आदरणीय मान्य पशुपति शमशेर जङ्गबहादुर राणाज्यूलाई आफ्ना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, आज यो विशाल सभामा उपस्थित सम्पूर्ण जनसमुदाय, राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, प्रेसका यति उत्सुक भएर आउनुभएका सम्पूर्ण मित्रहरू, म सबभन्दा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले यो कार्यक्रममा सहभागी भई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उत्साह बढाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमले सफलता हासिल गर्नु भन्ने तपाईँहरूको मनमा छ। आफ्नो कुरा राख्न पाउँछ भन्ने 94% जनता।
यो क्षणलाई, आजको यो उपस्थितिलाई, आज तपाईँहरूमा देखिएको यो उत्साहलाई, यो जोस र जाँगरलाई सम्बोधन गरिदिनु हुनको लागि म पार्टीका अध्यक्ष आदरणीय माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद छ महामन्त्रीजी। यो भव्य सभाका सभापति बागमती प्रदेश कमिटिका अध्यक्ष विक्रमबहादुर थापाज्यू, श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, पार्टीका उपाध्यक्ष, महामन्त्री लगायत सबै नेता साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर ऐक्यबद्धता व्यक्त गर्न आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, हामीलाई हौसला र बल प्रदान गर्न उपस्थित सम्पूर्ण प्रिय आमा बाबु।
अहिले हामीले देशभर यस प्रकारका 6वटा सभा सम्पन्न गरेर यो 7औं सभा गरिराखेका छौँ। हामीले देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन। संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्। जनताले प्रत्यक्ष निर्वाचित दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन जन हिंसामा विश्वास गर्दैन र जसले जेका लागि भए पनि गर्ने त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो। त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। युवा सङ्घको सभाध्यक्ष पो रहेछ त, ल हेर्नुहोस् त। ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हालेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, माइतीहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हाली मुहाली चल्दैन, यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्। फेरि पनि भन्छु, हिंसात्मक राजापाटीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दैन। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ, तपाईँले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ। अनि यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई र खास गरी यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब समय बदलिएको छ। त्यसकारण तपाईँ जबसम्म सञ्चार कर्ममा रहनुहुन्छ, जबसम्म त्यो व्यवसाय चलाउनुहुन्छ, तपाईँले कमसेकम त्यो समाचार नछोप्नुहोस्। तपाईँहरूले देख्नुभयो राजा ल्याउँ भन्ने मान्छेहरू हुन्। तपाईँहरूले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ, अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ, हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। नगरिनुपर्ने के कुरा छ? के कारण छ? त्यसकारण म तपाईँलाई भन्छु, तपाईँले दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो। म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो। तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास बर्साउनु भयो। प्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईँको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका।
भाइको टिम र भाइको कामप्रति, भाइको टिम र भाइको कामप्रति अत्यन्त आभारी छु। म त्यो दिनको बिहानैदेखि चारैतिरको कार्यक्रम र चारैतिरको सेड्युल, चारैतिरको घुसपैठ मैले निगरानी गरिरहेको थिएँ। भाइको रिपोर्टिङ पनि मैले हेरेको छु। भाइको टिमबाट भएको र यो पत्रकार जुन मिडिया छ, तपाईँहरूको जुन विकास मिडिया छ, त्यसले पनि राम्रो काम गरेको छ, हेभी न्युजले पनि राम्रो काम गरेको छ। तपाईँ आफै पनि आफ्नो साथीहरूलाई ल्याउनु भयो, प्रतिनिधित्व गर्नुभयो। प्रत्येक पलको अपडेट तपाईँहरूले दिनुभएको छ, त्यसमा हामी अत्यन्त आभारी छौँ। किनकि नेपालको सम्पूर्ण पत्रकारिता त्यतिखेर निदायो, त्यतिखेर सुत्यो। यो अनैतिक पत्रकारिता अन्त्य होस्, यो अनैतिक पत्रकारिताको नामको व्यापार अन्त्य होस्, यो अनैतिक पत्रकारिताको व्याभिचारीपन अन्त्य होस्, तपाईँहरू जस्तो साहसी र निष्पक्ष पत्रकारिताको विकास होस् र तपाईँहरूको संरक्षण र सुरक्षा पनि होस्, यो हार्दिक कामनाको साथमा हजुरहरूलाई धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्देनज्यूमा। अब मेरो पनि
यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन। बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहने वाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
यो पटक काठमाडौँ महानगरपालिकाको बालेन शाहले जुन एउटा स्टन्ट गर्ने उहाँको जुन एउटा उहाँले एउटा फेसनको रूपमा अवलम्बन गर्नुभएको छ पत्र काट्ने, कार्यक्रम भयो कि पत्र काटिहाल्ने, कार्यक्रम त हुनै नहुने, बालेनलाई पत्र काट्न हतार हुने, यो पटक बालेनले पत्र काट्न नपाओस्, त्यो भोलिन्टियर साथीहरूले गर्नुहुनेछ भन्ने विश्वासका साथ हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए बन्दैन यो देश राजासहितको प्रजातन्त्र अनि वैदिक। आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको कार्यक्रमका अध्यक्ष बागमती प्रदेशका अध्यक्ष विक्रम थापालाई मन्तव्यको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङ तपाईँहरूसँग बिदा चाहन्छ। धन्यवाद। जय राष्ट्रवाद।
विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि साथीहरू र हाम्रो यो कार्यक्रम छ, यो सरासर त्यही नानी कुरा बाहेक अरू होइन भन्ने कुरामा